गिरिबन्धुको केसमा प्रचण्डको एक रुपियाँ प्रचण्डको लेनदेन छैन, यो कुरा भन्नु हुँदैन। प्रचण्ड र मैले के भनेको भने हजुरबुवा यो गिरिबन्धुको केस नगर्नुहोस्। 2021 सालमा राजा महेन्द्रले यो चिया बगान लाउँदाखेरि चिया बगान रहिन्जेल चिया बगानको नाममा रहन्छ, चिया बगान नरहेको दिन श्री 5को सरकारको स्वामित्वमा जान्छ भनेर दिएको चिज है, यो नगर्नुहोस्, भोलि तपाईँलाई ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ भनेर भने मैले। प्रचण्डले पनि त्यतिखेर के भन्नुहोस् भने यो यस्तो काम नगर्नुहोस् तपाईँ भनेर भन्नुभयो उहाँले। मैले के भने भने यो चिया बगान तपाईँको मासियो भने झापामा 50,000 बिघा चिया बगान छ, लाखौँ मजदुरको चाहिँ बिहाल हुन्छ, यो नगर्नुहोस्। चिया भनेर चिनिने एउटा चाहिँ काठमाडौँको पशुपतिनाथको मन्दिर बेचिदियो भने अर्थै हुँदैन नि त। झापाको चिया हो, इलामको ओलम दुध अलैँची हो नि त, अनि त्यहाँको अस्तित्व हराउनु त भएन नि भनेर मैले भन्दाखेरि केपी ओलीले के भन्यो भने होइन तिमीले बुझेकै छैन नाति भने। उहाँ दीपक मल्होत्रा लगेर माल खुवाइहालेको छ अस्ति नै।